यो देशलाई राज संस्थाको खाँचो छ। सुशीला कार्कीजी, तपाईलाई चुनावै गराउनु भनेर त्यो 76 जनाको रगतको होली खेलेर देश जलाएर तपाईँले चुनाव गर्नुपर्ने थिएन, चुनाव त्यसै हुन्थ्यो। ओलीले के गर्थ्यो त चुनाव चाहिँ के गरिहाल्थ्यो 84मा। धेरै अप्ठ्यारो स्थितिमा अब हामी गयौँ र धेरै लुसिफरहरू निस्केका छन्। अहिलेको परिप्रेक्ष्यमा अब के त भने गुन्डा राज सुरु हुन लागेको छ। यो देशमा न्यायाधीशहरू सुरक्षित छैन।
हिजो साम्राज्यवादसँग 1824मा सिन्धुलीगढीमा लडेको युद्धको बखान अमेरिकामा गाइन्थ्यो र अमेरिका त बेलायतको उपनिवेश थियो त्यो बेलामा, र बेलायतमा के भनिन्थ्यो त भन्दा देश सानो भएर हुँदैन, हेर्नुहोस् साम्राज्यवादसँग कसरी नेपालले लडिराखेको छ भनेर प्रेरणाको स्रोतको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्थ्यो, नेपालीहरूलाई लिइन्थ्यो, वीर गोर्खालीहरूलाई लिइन्थ्यो। त्यो हाम्रो गोर्खाली गाथालाई शिरमा राखेर सम्झिएर है, हिमालको शिरलाई हामीले उच्चो राखेर, सगरमाथाको त्यो चुचुरोलाई हामीले साक्षी राखेर, गौतम बुद्धको शान्तिको उपदेशलाई साक्षी राखेर, हैन, हाम्रा पीठहरूलाई साक्षी राखेर, हाम्रा वीर पुरुषहरू, वीर वीराङ्गनाहरूलाई सम्झिएर पुस 27 गते भद्रकालीमा आइदिनु हुनका लागि, जो जहाँ जस्तासुकैबाट पनि भद्रकालीमा आइदिएर यो देशको निर्माणका एकीकरणका सूत्रधारलाई सम्झिदिनु हुनका लागि अनुरोध।
अब यहाँ लुसिफरहरू जन्मिसके, अब भनौँ न युक्रेनको जस्तो चाहिँ जेलेन्स्कीहरू दुई तिनजना जन्माइसकेका छन्, को हुने हो जेलेन्स्की थाहा छैन। अवस्था यति चिन्ताजनक भयावह छ, यति ठुल्ठुलो देशका बिचमा छौँ हामी, दुईटा देशको बिचमा, जबकि डेढ सय डेढ सय करोड चाहिँ के अरे जनसङ्ख्या भएको देश। हामी कहाँ के छैन? हामी कहाँ सबै कुरा छ। हामी कहाँ पर्यटन त्यत्तिकै फलदायी हुने थियो, हामी कहाँ कृषि फार्मिङहरू त्यत्तिकै हुने हाम्रो चाहिँ उर्वरा जमिन थियो। हामी कहाँ को आएन? हामी कहाँ त साँच्चै भन्ने हो भने वैकुण्ठ लोकबाटै आशीर्वाद प्राप्त देश हो हाम्रो। देश कोमामा पुगेको छ, देश बाहिरबाट चलेको छ, रिमोट बाहिर छ, हाम्रो अस्तित्व लुटिएको छ, हाम्रो मातृभूमिको अस्तित्व यहाँ छैन।
नेपाली हुनुमा गर्व छ भने, नेपाली मन छ भने, नेपालीपन छ भने हामीलाई नेपाली नागरिक बनाउने पृथ्वीनारायण शाहलाई हामीले जुनसुकै विचार बोक्नुहोस्, तपाईँ गणतन्त्रवादीहरू, तपाईँहरू के के वादी, लोकतन्त्रवादीहरू, तपाईँहरूले पृथ्वीनारायणलाई सम्मान गर्दाखेरि पृथ्वी जयन्ती राष्ट्रिय अर्थात् राष्ट्रिय एकता दिवस मनाउँदाखेरि तपाईँहरूको कुनै किसिमको मानमर्दन हुँदैन, तपाईँहरू बिटुलिनुहुन्न, तपाईँहरू त्यसबाट सच्चिनुहुन्छ, मार्गदर्शन पाउनुहुनेछ, तपाईँले राष्ट्रलाई माया गर्न सक्ने तपाईँसँग राष्ट्रवादी बुद्धि पलाउनेछ।
विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि बाबु विश्वबन्धु यो देशमा राज संस्था चाहिन्छ, त्यो राज संस्था भनेको गार्जियन संस्था हो र त्यस कारणले के त भनेदेखि चाहिने त्यो चाहिन्छ। यदि इन्टरनेसनल सेमिनारमा हामी गयौँ र हामीलाई चित्त बुझेको छैन, हामीले भाषण गर्न, हामीले सही गर्नु पर्यो भने पनि लेम एस्युज गरेर राजालाई देखाएर बाहिर निस्किन सक्छौँ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। र त्यस कारण जहिले पनि उहाँले के गर्नु भने विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भनेदेखि चाहिँ नि राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन र त्यसका राज्यै रह्यो भने प्रजातन्त्र कहाँबाट रहने र नेपाली काङ्ग्रेस कहाँबाट रहने।
प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेको त्यसको ठिक विपरीत के भयो त भन्दा नेता बलियो भयो भनेदेखि अब यो देश बलियो रहन्छ भनेर हामी नेताको पछाडि दगुर्न थाल्यौँ, पार्टीको पछाडि दगुर्न थाल्यौँ र पार्टी बलियो त भयो, नेता बलियो त भए, तर देश गरिब भयो, जनता गरिब भए। फलस्वरूप यो देशमा काम गर्नै नसकिने वातावरण बन्यो र सम्पूर्ण नेपालीहरू कहाँ जानु पर्यो त भन्दाखेरि युवा पुस्ताहरू, विशेष गरेर हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ खाडीको चर्को गर्मीमा वा विदेशमा चाहिँ चौकीदारी गर्नका लागि, विदेशमा भाँडा माझ्नका लागि, हैन, मजदुरी गर्नका लागि, चौकीदारी गर्नका लागि जानुपर्ने स्थिति भयो।
श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई पनि यही मञ्चबाट पत्रकार मित्रहरूको अघिल्तिर म सल्लाह दिन्छु, अब धेरै कुर्ने होइन। यदि साँच्चीकै देशभक्त र देश जोगाउने हो भने उहाँकै पिरियड, सरकारकै पिरियडमा आफ्नो आँखा अघिल्तिर 250 वर्षको विरासत बोकेको राज्य गयो, उहाँले हेर्नुभयो। र त्यस कारणले प्रभु म यताबाट बिन्ती गर्छु, अब चुप लाएर बस्ने हो भने चाहिँ नि यही उहाँकै उमेरमा फेरि देश गात देख्न नपरोस्।
यही 27 गते आउने यो राष्ट्रिय एकता दिवसको सन्दर्भमा सम्पूर्ण नेपालीले कुनै पार्टीको झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जसले हामीलाई नेपाली बनाएको थियो त्यो सम्झनामा बडा महाराज पृथ्वीनारायण शाह जसले यो नेपाल बनायो, हामीलाई नेपाली नागरिकको परिचय दियो। यदि पृथ्वीनारायण शाह यो देशमा नजन्मेको भए यति बेला हामी कसको एउटा प्रान्तमा हुन्थ्यौँ, कसको दास हुन्थ्यौँ। हामीले त्यो कुरालाई स्मरण गरेर, त्यो कुरा सम्झेर नेपाली हुनुमा गर्व गरेर हामीले राष्ट्रिय एकता दिवस मनाउनै पर्छ। अहिले भूतपूर्व सेनाहरू, केही भूतपूर्व प्रहरीहरूमा एउटा विवेकको बिर्को लागेर जसले एउटा दलले बाँधेर राखेर, जसले पृथ्वीनारायणलाई यो राष्ट्र बनायो त्यसलाई शत्रु देख्नेहरूले बाँधेर राखेका बन्धुवाहरूले अहिले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, आफ्नो सेनाको संस्थापकलाई माल्यार्पण त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने हामी नेपाली भएकोले, अनि आफ्नो संस्थापक नेपाली सेनाको भुभु भएकोले, पट्टा बोकेकोले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, बलभद्र कुँवरलाई गर्नुपर्ने, भक्ति थापालाई गर्नुपर्ने, अमरसिंह थापालाई गर्नुपर्ने, बम्सु गुरुङलाई गर्नुपर्ने, विषय नगरजीलाई हामीले गर्नुपर्ने थियो नि सलाम त। माओको कसको अनि त्यहाँबाट चाहिँ नि जसले यो देशको राष्ट्रको विखण्डनको लागि बीजारोपण गरेर जसले पृथ्वीनारायणले जसरी राष्ट्रिय एकीकरण गरे त्यसको ठिक उल्टोमा गएर जातीयता, क्षेत्रीयता।
अब हामी विभिन्न पथमा हिँड्यौँ, पृथ्वी पथ सिद्धियो, पृथ्वी पथ सिद्धियो, 250 वर्षको विरासत भएको राज संस्था समाप्त भयो र पृथ्वी पथबाट के त भने हामी कहिले प्रचण्ड पथ, कहिले ओली पथ, कहिले शेरबहादुर पथ, अब अहिले सुशीला पथमा हामी हिँडिराखेका छौँ। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब अपराधीहरू एकै ठाउँमा आएछन्। त्यो अपराधी चोखाउने काम कसले गर्यो त भने यो सरकारले गर्यो र सुशीला आमाले गर्नुभयो। साथीहरू, यहाँ हुन नहुने कुराहरू भएको छ। जुन 23-24 गते त्यत्रा बच्चाहरूले ज्यान गुमाए, रक्तकुण्डबाट नयाँ परिस्थिति आउँछ, नयाँ प्राइम मिनिस्टर अनुहार देखिन्छ भनिसकेपछि यो आन्दोलन हाइज्याक भयो। हाइज्याक कसले गर्यो भन्दाखेरि चाहिँ जसले हाइज्याक गर्यो त्यसले के भन्छ त संसारमा क्रान्तिपछि आउने प्रधानमन्त्री, क्रान्तिपछि प्रधानमन्त्री बनाउने मान्छे, त्यसले के त जिम्मा लिन्थ्यो। तर यहाँ के त भनेदेखि चाहिँ त्यो जिम्मा नलिकन बिचमै गएर के भयो त भनेदेखि चाहिँ नि क्रान्ति हाइज्याक भयो। र आज आएर के त भनेदेखि चाहिँ सुशीला आमा आउनुभयो। सुशीला आमा आएर के गरिदिनु भयो त भनेदेखि चाहिँ नि मैले त बारम्बार के भनेको थिएँ भने यो ओलीको अर्को अनुहार आयो। किन आयो भन्दाखेरि चाहिँ आज आएर मान्छे अघिल्तिर मरेको छ, मान्छे अघिल्तिर मारेको छ, रगतको खोलो बगेको छ, देश जलेको छ। अब त्यसमा भटाभट मान्छे समातेर नथुनेर उहाँले नाटक के गरिदिनु भयो भने त आयोग बनाइदिनु भयो, आयोग बनाइदिनु भयो। आयोग त कस्तो बन्ने हो भनेदेखि चाहिँ नि गोली चल्यो, मान्छे देखिँदैन, मान्छे मरे र त्यस कारण त्यसमा आयोग बन्थ्यो। अब आयोगै बनाउने हो भने जुन दुर्गा प्रसाईले उहाँहरूको विषयमा जुन छताछुल्ल भिडियो बाहिर लिएर आयो त्यो आयोग बन्नु पर्ने थियो। यिनीहरूले यो गरे हो कि होइन भनेर, तर त्यो आयोग बनेन। तर दुर्गा प्रसाईले लिएर आएर के के गर्यो, कसो कसो गर्यो म यसमा भन्न चाहदिनँ। र त्यस कारण यो देश निर्माण अब हामी विभिन्न पथमा हिँड्यौँ, पृथ्वी पथ सिद्धियो, पृथ्वी पथ सिद्धियो, 250 वर्षको विरासत भएको राज संस्था समाप्त भयो र पृथ्वी पथबाट के त भने हामी कहिले प्रचण्ड पथ, कहिले ओली पथ, कहिले शेरबहादुर पथ, अब अहिले सुशीला पथमा हामी हिँडिराखेका छौँ। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब अपराधीहरू एकै ठाउँमा आएछन्। त्यो अपराधी चोखाउने काम कसले गर्यो त भने यो सरकारले गर्यो र सुशीला आमाले गर्नुभयो। र हिजोदेखि के हो त भनेदेखि चाहिँ ओलीले पनि के हो त माफी पाउनुभयो, थान हद सिताइयो। अब त्यति के त भनेदेखि चाहिँ ओलीलाई र के त भनेदेखि चाहिँ नि गृहमन्त्रीलाई, ओलीलाई र गृहमन्त्रीलाई चाहिँ के त भने बयान लिन मात्रै उहाँले त्यो आएको नाटक के त गर्नुभएको रहेछ। र त्यस कारणले यी सबै अपराधी हुन्, अपराधबाट मुछेका छन्। र सुशीलाका आमालाई, सुशीला कार्कीजीलाई यो इतिहासले माफ गर्दैन। अब अपराधीहरू एकै ठाउँमा आछन्। अपराधीहरू किन आछन् भने पार्टी खडा छ, पार्टीको झन्डाहरू के त भने आफ्नो राखेका छन्। जब देश लुट्ने बेलामा आएपछि सबै एकै ठाउँमा आउँछन् र अहिले माथिल्लो सदनको चुनावमा फेरि ती सबै एकै ठाउँमा आए। र त्यस कारणले चाहिँ मैले कुरा बुझेको छैन, सुशीला कार्कीजी तपाईँलाई चुनावै गराउनु भनेर त्यो 76 जनाको रगतको होली खेलेर देश जलाएर तपाईँले चुनाव गर्नुपर्ने थिएन, चुनाव त्यसै हुन्थ्यो। ओलीले के गर्थ्यो त चुनाव चाहिँ के गरिहाल्थ्यो 84मा। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि धेरै अप्ठ्यारो स्थितिमा अब हामी गयौँ र धेरै लुसिफरहरू निस्केका छन्। अहिलेको परिप्रेक्ष्यमा अब के त भने गुन्डा राज सुरु हुन लागेको छ। यो देशमा न्यायाधीशहरू सुरक्षित छैन। देशको सर्वोच्चको प्रधान न्यायाधीश बीबीसीमा बीबीसीमा के त भनेदेखि चाहिँ अलाप विलाप गर्दैछ, हामीहरूलाई धम्की आयो भनेर न्यायालयलाई धम्की आउँछ, हामीहरू अभियन्ताहरूलाई धम्की आउन थालेको छ, फलाना फलानाको विषयमा नराम्रो बोलिस् भने तेरो घर जल्छ। सायद अब तपाईँहरू पत्रकार मित्रहरू जो क्यामेरा लिएर हिँड्नु भएको छ तपाईँहरूलाई पनि धम्की आउन सक्छ, तपाईँहरूलाई के त भने तपाईँहरूलाई पनि तेरो क्यामेरा फुटाउँछु भनेर आउन सक्छ। र यहाँ अनौठो भएको छ, अपराधीहरू निस्केका छन्। जो मान्छेले जेलबाट त्यत्रा मान्छे निकाल्यो, जसले त्यत्रा त्यत्रा चाहिने बन्दुकहरू गायब गर्यो र जसले धरौटी बिगो बजाएर बाहिर निस्क्यो, त्यही मान्छे आज के त भने प्रधानमन्त्री हुने दौडमा छ। जो मान्छेले यत्रो जलाउन सहयोग गर्यो, दुनियाँ गर्यो, र त्यही मान्छे के गरिरहेको छ भन्दा हुनेवाला प्रधानमन्त्री भाग लाग्न थालिसकेको छ। र त्यसै अहिलेको परिप्रेक्ष्यमा पृथ्वीनारायण शाहले जुन प्रकारले यो देश निर्माण गर्नुभयो र त्यस कारणले म तपाईँहरू सबैलाई आह्वान गर्छु, यदि पृथ्वीनारायण शाहले कसरी यो देश कसरी निर्माण गरेको थियो भन्ने कुरा यदि राम्रोसँग पढ्ने हो, जान्ने हो भनेदेखि, राम्रोसँग पढेर जान्ने हो भनेदेखि चाहिँ तपाईँले चिरञ्जीवी वाग्लेले लेख्नुभएको पृथ्वीनारायण शाहको विषयको किताबहरू के त पढ्दाखेरि हुन्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा म त के भन्छु भने अब यो देशलाई के हो त भने राज संस्थाको खाँचो भयो। विश्वेश्वर प्रसाद कोइराला जसलाई के त जसको शासन कु गरियो, कसले कोबाट गर्यो त भने राजाहरूबाट गर्यो, राज संस्थाले कु गर्यो। र त्यस कारण उहाँ 8 वर्ष जेल बस्नुभयो, त्यसपछि देश छाडेर बाहिर जानुभयो। जाने सिलसिलामा पनि तर के त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले मर्ते दम तक उहाँले के भन्नुभयो त भने यो देशलाई राज संस्था के त अपरिहार्य छ भनेर नि, राज संस्था चाहिन्छ, राज संस्था के त भएन भने यो गार्जियन संस्था हो भनेर गएको 2 महिना पहिला जीवराम भण्डारीको इन्टरभ्यूमा विश्वबन्धु थापाले के भन्नुभयो भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि बाबु विश्वबन्धु यो देशमा राज संस्था चाहिन्छ, त्यो राज संस्था भनेको गार्जियन संस्था हो र त्यस कारणले के त भनेदेखि चाहिँ त्यो चाहिन्छ। यदि इन्टरनेसनल उसमा इन्टरनेसनल सेमिनारमा हामी गयौँ र हामीलाई चित्त बुझेको छैन, हामीले भाषण गर्न हामीले सही गर्नु पऱ्यो भने पनि लेम एस्युज गरेर राजालाई देखाएर बाहिर निस्किन सक्छौँ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। र त्यस कारण जहिले पनि उहाँले के गर्नु भने विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भनेदेखि चाहिँ नि राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन र त्यस कारण राज्यै रह्यो भने प्रजातन्त्र कहाँबाट रहने र नेपाली काङ्ग्रेस कहाँबाट रहने। र त्यस कारणले चाहिँ नि राजाहरू निरङ्कुश हुन चाहन्छन्, तिनीहरूलाई प्रजातन्त्रले बाँधेर लिएर गयो भने यो देश के गर्दैन त, कसैले पनि आँखा लगाउनु छैन भन्ने विश्वेश्वरको भनाइ हो यो। र त्यस कारण स्टेट्सम्यानहरूले त्यसरी के त राजनीतिज्ञ भने ती व्यक्तिहरू हुन् कि। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ नि जब लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइराला कहाँ हुनुहुन्थ्यो भने बनारसमा हुनुहुन्थ्यो। सिक्किमको लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइरालालाई के त भने भेट्न आउनुभयो। आइसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले लेन्डुप दोर्जेलाई भनिदिनु भयो के त भने लेन्डुप, तिम्रो र राजाको झगडा व्यक्तिगत झगडा हो, तिमीहरूको झगडा बढाउँदै गयो भने सिक्किम अब के गर्छ त, इन्डियाले खान्छ, अब यो सिक्किम इन्डियाले खान्छ। त्यसपछि लेन्डुपले के त भने कुरा विश्वेश्वर बाबुको कुरा नसुनी बाहिर निस्केपछि विश्वेश्वर प्रसाद कोइराला सँगसँगै बस्नुभएको बलदेव शर्मा मजगैयासँग विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो, के भन्नुभयो भनेदेखि अब मजगैया हेर्दै जाऊ, सिक्किम अब इन्डियाले खायो नि। जब यी सिक्किम इन्डियाले खाइसकेपछि विश्वेश्वर प्रसाद कोइराला निदाउनु भएन र उहाँलाई इन्दिरा गान्धी कहाँ भेट्न जानुभयो, इमर्जेन्सीको बेला थियो। र इन्दिरा गान्धीजीले के भनिदिनु भयो भने विश्वेश्वर बाबु तपाईँ धेरै खिटखिट नगर्नुहोस्, धेरै खिटखिट नगर्नुहोस्, तपाईँलाई यहीँ बसेर हामी नेपालको प्राइम मिनिस्टर बनाइदिन्छु भनिसकेपछि उहाँ हाँस्नुभयो। ओहो इन्दिराजी, तपाईँले बनाइदिए प्रधानमन्त्री त म नेपालको प्रधानमन्त्री हुन्न, म त तपाईँको प्रधानमन्त्री हुन्छु। अनि भनिसकेपछि उहाँ फर्केर आउनुभयो र फर्केर आइसकेपछि अनि उहाँले सोच्नुभयो अब मेरो नेपाल बर्बाद भयो, अब मेरो नेपालको अब सिक्किमको पालो मेरो देशको हो भन्ने भइसकेपछि उहाँले एक्कासी के डिसिजन गरिदिनु भयो त अब म नेपाल जान्छु। र उहाँको त्यो भने मेलमिलाप दिवस अस्ति हामीले मनायौँ र उहाँलाई मुद्दा लागेको थियो, 8वटा मुद्दा थियो। कुनै पनि मुद्दा हार्दाखेरि उहाँको मृत्युदण्ड हुन्थ्यो उहाँलाई नि। तर आएर उहाँले के भन्नुभयो त भने आपतकालीन अवस्थामा राजा र प्रजासँगै मिलेर देश निर्माण गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। र उहाँले अनि भन्नुभयो के त भने मेरो गर्दन माथि राजाको गर्दन तल भनेर यो देशमा के त भने मृत्यु हत्केलामा राखेर विश्वेश्वर प्रसाद कोइराला के त यो देशमा आउनुभयो। आइसकेपछि आज आएर त्यही परिस्थिति, अब त्यही परिस्थिति मैले के त भनेदेखि चाहिँ यो देशमा देखेको छु, जुन देखेर विश्वेश्वर प्रसाद कोइराला यहाँ पस्नुभयो। र म के भन्छु भनेदेखि चाहिँ राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई पनि यही मञ्चबाट पत्रकार मित्रहरूको अघिल्तिर म सल्लाह दिन्छु, अब धेरै कुर्ने होइन। यदि साँच्चीकै देशभक्त र देश जोगाउने हो भने उहाँकै पिरियड, सरकारकै पिरियडमा आफ्नो आँखा अघिल्तिर 250 वर्षको विरासत बोकेको राज्य गयो, उहाँले हेर्नुभयो। र त्यस कारणले प्रभु म यताबाट बिन्ती गर्छु, अब चुप लाएर बस्ने हो भने, चुप लाएर बस्ने हो भने चाहिँ नि यही उहाँकै उमेरमा फेरि देश गात देख्न नपरोस्, त्यो अवस्थाको सिर्जना भएको छ। जसको सन्तति जसले तरवारको भरमा यो देश जोड्यो, तरवारको भरमा बहादुर तरवारको जोड्यो। र जहिले पनि उहाँले के भन्नुभयो भने प्रजा बलिया भया भने दरबार बलिया हुनेछन्। के भने त्यो यहाँ त के भने प्रजा बलिया भया भने है, प्रजा बलिया भया भने त हामी खतम हुन्छौँ नि, ओली पक्ष सुरु भयो। त्यस कारणले उहाँले उन्नत समृद्ध नेपाली, उन्नत समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेर भाषण गर्नुहुन्थ्यो। तर उहाँले उल्टो के गर्नुभयो त भने समृद्ध नेता दुखी नेपाली त्यस्ता भन्ने पनि आए यहाँ ओली पक्ष। र उहाँले के त भनेदेखि चाहिँ जहिले पनि प्रजा मोटा भयो भने दरबार मोटा, घुस खाने र घुस लिने देशका शत्रु हुन्। अब यहाँ त उल्टो के हो त, घुस खाने र घुस दिने ती देशका सपुत हुन् भन्नेको चाहिँ परिभाषा के हो त बदलियो। र त्यस कारणले के त भन्ने चाहिँ नि पृथ्वीनारायण शाहको यदि साँच्चीकै विरासत हो भने अब राजा ज्ञानेन्द्रले पनि धेरै के त गर्नुभयो। अब उहाँले दिएको नासो, म एउटै कुरा भन्छु, तपाईँ खालि समस्या भन्नुहुन्छ सेनाईजी, अब समस्याको समाधान के त? एकजनाले टेलिफोन गरेर भन्यो, मैले एउटै कुरा के भनिदिएको छु भने राजा ज्ञानेन्द्रले 250 वर्ष पुरानो विरासत 24 जना मान्छे मर्दाखेरि जो छोडेर हिँड्नुभयो उहाँले के भनेर हिँड्नुभयो त भने जनताको नासो म जनतालाई दिन्छु। उहाँले नासो दिया हो, नासो फिर्ता हुन्छ गर्न पाइन्छ। अब के गर्नुपर्छ, राजा ज्ञानेन्द्रले दिएको नासो फिर्ता लिनु पर्यो। यदि यो देश बचाउने हो भने फिर्ता लिनु पर्यो। फिर्ता लिइसके उहाँ अटोमेटिक राजा भयो। फिर्ता लिइसकेपछि नेपाली सेनाले 31 तोपको सलामी के त दिनु पर्यो र उहाँलाई गद्दीमा राख्नु पर्यो। यी अहिलेका जति देशद्रोहीहरूलाई भित्र हालिदिनु पर्यो। अनि अन्तरिम संविधानबाट अन्तरिम संविधान बनाउनु पर्यो। अनि बनाइसकेपछि के त भने देशको संविधान कस्तो बनाउने भन्ने प्रकारको गरेर अगाडितिर जानु पर्यो। र यो देशको आखिर चुनाव चुनाव नै हो। र त्यस कारण अहिले मैले भन्न खोजेको छु मित्रहरू, भोलि क्रिटिसाइज पनि आउन सक्छ। अब यो देशलाई 47 सालको संविधानले पनि टिक्दैन। अब यो देश बचाउने हो भने 2019 सालको संविधान लागू गर्नुपर्छ मैले देखेकोमा चाहिँ नि। र त्यस कारण राज संस्थाको विषयमा कृष्णप्रसाद भट्टराईको सान्निध्यमा गरेको मान्छे एक दिन बिहान प्रदीप गिरी, अहिलेको प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदी, म बसिराखेका थियौँ। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने प्रदीप बाबु क्रुकको हातमा देश पर्यो भने किन मेसेकार गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाइनँ भन्नु उहाँले। अनि के रहेछ कृष्णजी भन्नुभयो प्रदीपजीले, म जस्तो साधकी मान्छे बालुवाटारबाट यहाँ फर्केर आउँदा 7 दिन निदाइनँ म यो घरमा, र त्यस कारणले क्रुक मान्छे पऱ्यो भने अनि मिसेकार गरेर त मान्छे मार्दो रहेछ भनिसकेपछि भन्दै हुनुहुन्थ्यो। त्यतिमा अहिलेका सभापति, अहिलेका चाहिँ नि राष्ट्रपति रामचन्द्र पौडेलजी आउनुभयो। रामचन्द्र पौडेलजी आएर के भन्नुभयो भनेदेखि चाहिँ नि कृष्णजी हामी त गणतन्त्रमा जाने भयौँ, हामी त त्यो पास गऱ्यो भनेपछि उहाँले अब हात त नदेखाउ, नराम्रोसँग लोप पाए यसरी के त बाहुन बेला भएको थिएन, तैँले आफ्नो खुट्टा आफै बञ्चरो हानिस्, ठुलो मान्छे होला टिक्दैनस् भनिसकेपछि जब राज संस्था नभनेर जब गणतन्त्रमा जान्छ उहाँले के गर्नुभयो त राजीनामा पठाइदिनु भयो। उहाँले जन्म दिया पार्टीबाट राजीनामा पठाएर त्यसपछि उहाँ काङ्ग्रेस पार्टीमा के त काङ्ग्रेस पार्टीमा फेरि फर्किनु भएन। तर उहाँ गुरु नफर्किँदा नि म चाहिँ बसेँ। हेर्नुहोस् फेरि हुँदै हुँदै गइसकेपछि अनि मैले पनि 2 वर्ष पहिला काङ्ग्रेस छोडेँ। अनि अहिले मलाई प्रश्न गर्छन् काङ्ग्रेस किन छोडिस् तैँले, के भयो भन्दाखेरि चाहिँ नि भीष्म पितामह स्वर्ग जान लाग्नुभयो। स्वर्ग जान लागिसके सारा देउ देउता बिदा हुन आए। आइसके भगवान् श्रीकृष्ण आउनु भएन, तर भगवान् श्रीकृष्ण अन्तिममा आउनुभयो। अन्तिममा आइसकेपछि भीष्म पितामह रुनुभयो, प्रभु मैले त कुनै पनि पाप गरेको थिइनँ, कुनै पनि पाप गरेको थिइनँ, किन यत्रो अबेर दर्शन भन्दाखेरि भगवान् श्रीकृष्ण मुसुक हाँसेर भन्नुभएको छ, भीष्म पितामह अपराध हेर्नु पनि अपराध गरे हुन्छ, अपराध त बुहारीको चिरहरण त हेरे हो नि त, अपराध हुन्छ भने जस्तै मैले पनि काङ्ग्रेसमा बसेर म त साधकी मान्छेको उसबाट चाहिँ प्रतिपादित मान्छे, त्यहाँ लुटेको मैले धेरै देखिहाल्नु हो तपाईँहरूले, कोठाका कोठा पैसा अहिले एआई भएको छ, ती सारा अपराधीहरूको ग्याङ भयो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस अपराधीहरूको ग्याङ भयो। अनि त्यो भइसकेपछि अब म नेपाली काङ्ग्रेसभित्र रहिनँ, म कृष्णप्रसाद भट्टराईको सल्लाहकार भएको मान्छे, काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे, म नेपाली काङ्ग्रेसबाट सांसदको चुनाव लडेका मान्छे। तर मैले त्यहाँ के विचार गरेँ भने अब यो अपराधीहरूको सङ्गठन भयो, यो अपराधीहरूको सङ्गठन भयो। र त्यस कारणले के त भने बाघ जति बुढो भयो भने घाँस खाँदैन र साँच्चै बोल्छ। अब यहाँ के त भने अपराधीहरूको ग्याङमा अब बस्नु हुँदैन र त्यस अपराधीहरूको ग्याङमा बस्नु अनि मैले के गरेँ त राजीनामा गरिदिएँ। र त्यस कारण देखिहाल्नुभयो तपाईँले आज आएर लुछाचेँडी काङ्ग्रेसभित्र पार्टीका कुराहरू अब आएर त के त भनेदेखि चाहिँ नि अब यी सबै मान्छे के त भने एकैजुट फेरि अपराधीहरू एकै ठाउँमा आएर चुनाव लड्ने रे भने पनि देखियो। र त्यस कारणले एक त यो चुनाव हुँदैन र यदि सक्षम नेपाली हो भने चुनाव हुन पनि दिनु हुँदैन। त्यत्रो मान्छे मारेर त्यत्रो देश जलाएर के को मतलब चुनाव गर्ने? चुनाव गरेर त्यही तत्त्व फेरि आउँछ भने अहिले अप्पर हाउसको चुनावमा देखियो नि त सबै मिले। र त्यस कारण यिनले के त भने आफ्नो देशको स्वार्थको लागि होइन, स्टेट्सम्यानहरू देशको स्वार्थको लागि लड्छन्, यिनीहरू आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ मिल्छ भने जसले जसलाई भोट पनि माग्छ। र त्यस कारण तालमेल हुन्छ, तालमेल हुन्छ, चुनाव एक्लै एक्लै लड्छन्, तालमेलहरू संसारमा हुन्छ, तर एक पार्टीले अर्को पार्टीलाई भोट माग्दैनन्। तर यहाँ त के त भने आफ्नो स्वार्थको लागि चाहिँ के त भने जे पनि गर्छन्। त्यस कारण साथीहरू म धेरै समय लिन्न, यो पृथ्वी जयन्ती आइराखेको छ, यो देशलाई राज संस्थाको खाँचो छ। यो म के भन्छु भने अहिले मैले घरबाट गाडी लिएर निस्किँदाखेरि मलाई बाटामा कुन गियर लाउँछु भन्ने मलाई थाहा थिएन, तर म यहाँ आइपुग्दा बाटाले गियर माग्दै गयो, मैले गियर चेन्जै गर्दै गएँ, मैले मागे भएन गियर, बाटाले मागे। त्यस्तो अब यो देशले राज संस्था माग्यो कि यो राजा रहन्छ, यो देश रहन्छ कि राजा पनि रहँदैन, यो देश पनि रहँदैन। तपाईँहरूलाई मैले भनिदिएको छु आज प्रष्ट मात्रामा। र हामी चाँडै नै भूतपूर्व नेपालीमा हामी के त गनिन्छौँ तुरुन्तै। र त्यसका सबै सचेत नेपाली, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक पेसाकर्मीले अब विचार गर्नुपर्ने भएको छ। जुन देशमा धर्मगुरुहरूलाई च्यालेन्ज आउँछ, जुन देशमा अभियन्ताहरूलाई च्यालेन्ज आउँछ, जुन देशमा न्यायाधीशहरूलाई च्यालेन्ज आउँछ, अब बाँकी रह्यो के? र त्यस कारणले चाहिँ नि सबैको सुदबुद्धि आउने, सबै आउने हो भने मेरो एउटै अनुरोध के छ भने 27 गते एकता दिवस भव्य रूपमा मनाउँ, सबैजना उपस्थित हौँ र यो गणतन्त्रको, यो लुटतन्त्रको अन्त्य गरौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। जय नेपाल।
304औं पृथ्वी जयन्ती भद्रकालीमा उपस्थिति पृथ्वी पथ राष्ट्रिय सङ्कल्पसहित सम्पूर्ण नेपाली आम मानिसहरूमा, आम नेपाली नागरिकहरूमा, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा पृथ्वी जयन्तीलाई हर्षोल्लासपूर्वक एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा, एउटा चाडपर्वको रूपमा जस्तै गरेर मनाइदिनु हुनका लागि अनुरोध गर्दै आजको जुन यो पत्रकार सम्मेलनको जुन आयोजना गरिएको छ, म सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन पनि चाहन्छु। बडा महाराधिराज श्री 5 पृथ्वीनारायण शाह जुन दिन यस धरतीमा जन्मिनुभयो त्यो दिन नेपाल भन्ने देशको सूत्रपात भएको, सुरुवात भएको दिनको रूपमा हामीले सम्झनु पर्दछ। त्यो दिन वास्तवमा हामीले एउटा देशको एकीकरण गर्ने, एउटा देशको निर्माण गर्ने व्यक्तित्व मात्र नभएर नेपालीहरूका लागि नेपाल कसरी चलाउनु पर्दछ, नेपालको भौगोलिक अवस्था कस्तो हो, नेपालीहरूले के गरेर यो राष्ट्रलाई सञ्चालन गर्नुपर्दछ भन्ने विषयमा एउटा दिव्य उपदेश समेत दिएर शासन सत्तालाई यो ढङ्गबाट चलाइयो भने नेपाल सदाकालका लागि दह्रो स्तम्भको रूपमा खडा हुन सक्छ भन्ने एउटा दिव्य उपदेश समेत दिएर जानुभएको। हाम्रो लागि त्यो दिव्य उपदेश एउटा रामायणको पुस्तक जस्तै, एउटा गीताको पुस्तक जस्तै अमूल्य वरदान स्वरूप रहेको छ। यहाँहरूलाई सर्वविदितै छ, बडा महाराज धीराजले एक्लैले मात्रै यो देशलाई एकीकरण गरिबक्सेको होइन। उहाँले आफ्नो दिव्य उपदेश मार्फत यो देश सबैको हो, साझा फुलबारी हो, चार वर्ण 36 जातको हो भन्नुको मतलब यो देश सबैको हो, थामी खानु भन्नुभएको छ। यहाँ त कस्तो भयो त भन्दा बडा महाराज धीराजले भन्नुभएको ठ्याक्कै विपरीत दिशातिर हामीले हाम्रो शासन सत्तालाई लिएर गयौँ। हाम्रा शासन चलाउनेहरूले, हाम्रा पूर्वजहरूले जे कुरा हामीलाई सिकाएर जानुभयो हामी ठ्याक्कै त्यसको विपरीततिर गयौँ। पाश्चात्य कुराहरूलाई हामीले विशेष रूपमा अँगाल्दै गयौँ र फलस्वरूप आज हामी यो देशमा ऋणै ऋणको बोझको भारीमा परिणतमा परेका छौँ। आज हरेक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ पैसाको ऋणको भारी पुगिसकेको छ। तर बडा महाराज धीराजले के भन्नुभएको थियो त भन्दा प्रजा मोटा भया दरबार बलियो रहन्छ। प्रजा भन्नको मतलब के हो त भन्दा यहाँ प्रजा भनेको एकदमै कज्याएर राखिएको, एकदमै थिचेर राखिएको रैती भनेको भन्ने हिसाब किताबबाट जुन व्याख्या गरिएको छ, म आज तपाईँहरूलाई प्रजा र प्रजातन्त्रको अर्थ के हो त भन्ने कुरामा म एउटा सरल व्याख्या गर्न तपाईँहरूलाई चाहन्छु। प्रजा भनेको दुईटा शब्दले बनेको छ। प्र भनेको प्रकृति हो, ज भनेको जनता हो। प्रकृति र जनताको दुवै किसिमको सम्मिलनबाट गरिने शासन यहाँ जनताका लागि मात्रै होइन, पाश्चात्य संस्कृतिमा चाहिँ, पाश्चात्य शासन प्रणालीमा चाहिँ व्यक्तिका लागि मात्रै शासन गरिन्छ। तर हाम्रो पूर्वीय दर्शनमा चाहिँ प्रकृतिका लागि पनि शासन गर्नुपर्छ र प्रकृतिलाई पनि त्यही ढङ्गले संरक्षण गरेर लिएर जानुपर्छ भनेकोले गर्दा प्रजा भनिएको। प्रजाको अर्थ चाहिँ मेरो विचारमा तपाईँले कहीँ कतै विद्वानहरूलाई सोध्नुभयो, पुरानो विद्वानलाई भनेदेखि प्रको अर्थ प्रकृति र जको अर्थ जनता हो, जान जनता। यसरी प्रकृति र जनताको सम्मिलन, यो ब्रह्माण्डको बारेमा पनि चिन्ता गर्ने पूर्वीय दर्शनलाई हामीले कुन ढङ्गबाट बुझ्दै आयौँ त भन्दाखेरि प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेको त्यसको ठिक विपरीत के भयो त भन्दा नेता बलियो भयो भनेदेखि अब यो देश बलियो रहन्छ भनेर हामी नेताको पछाडि दगुर्न थाल्यौँ, पार्टीको पछाडि दगुर्न थाल्यौँ र पार्टी बलियो त भयो, नेता बलियो त भए, तर देश गरिब भयो, जनता गरिब भए। फलस्वरूप यो देशमा काम गर्नै नसकिने वातावरण बन्यो र सम्पूर्ण नेपालीहरू कहाँ जानु पर्यो त भन्दाखेरि युवा पुस्ताहरू, विशेष गरेर हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ खाडीको चर्को गर्मीमा वा विदेशमा चाहिँ चौकीदारी गर्नका लागि, विदेशमा भाँडा माझ्नका लागि, होइन मजदुरी गर्नका लागि, चौकीदारी गर्नका लागि जानुपर्ने स्थिति भयो। बडा महाराज धीराजले खानी नभएको ठाउँमा, खानी भएको ठाउँमा गाउँ बस्ती छ भने पनि खानीलाई अन्तै सारेर त्यहाँ खानी चलाउनु र त्यो खानीबाट आर्थिक स्रोत चाहिँ सङ्कलन गर्नु भनेर भन्नुभएको कुरा आज हामीले यो काठमाडौँ जस्तो एउटा यति उर्वर जमिनमा के गर्यौँ त भन्दा कङ्क्रिटको सहर बसायौँ, जसको फलस्वरूप के भयो त भन्दा 40 वर्ष अगाडिको कुरा गर्ने हो भने काठमाडौँमा बस्ने तपाईँले रैथाने मान्छेलाई सोध्नुभयो भने उहाँहरू यहीँको जमिनबाट फलाएर खानुहुन्थ्यो। अब आज काठमाडौँका जनताहरू यहाँ सबै घरै घर बन्यो, यहाँ के एउटा चिज साग फलाएर खाने ठाउँ पनि रहेन, सबै चिज बाहिरबाट ल्याउनु पर्ने भयो। बाहिर पनि जनता छैनन्, डाँडा पाखा सबै खाली छन्। त्यसको मतलब हामीले के गरिराखेको छौँ त भन्दा बडा महाराज धीराजले जे कुरा हामीलाई भन्नुभएको थियो हामी त्यसको ठ्याक्कै विपरीतको कार्यहरू गरिरहेका छौँ। भनेपछि हामीले अब सही ट्र्याकमा आउनुपर्छ, हामीले सही ढङ्गबाट अगाडि बढ्नुपर्छ र हाम्रो सम्पूर्ण रूपमा हेर्नुहोस्, हाम्रो परराष्ट्र नीति अहिले अत्यन्तै जीर्ण अवस्थामा छ। जब त्यो देशको कूटनीति, जुन देशको कूटनीति बिग्रिन्छ त्यो देश यथास्थितिमा रहनै सक्दैन। आज हाम्रो संसारमा बिग्रिएको स्थिति भनेको सबैभन्दा राजनीति देखिन्छ, कूटनीति चाहिँ देखिँदैन क्या। कूटनीति जुन चिज छ त्यो चाहिँ हाम्रो देशको भित्रभित्रै भताभुङ्ग भइसकेको अवस्थामा छ। त्यही भएर बडा महाराज धीराजले यो देश दुई ढुङ्गा बिचको तरुल हो। यो दुई ढुङ्गा बिचको तरुलको अर्थ के हो त भन्दा त्यति बेलाको समयमा दक्षिणतिरको जुन साम्राज्य छ, उत्तरतिरको जुन साम्राज्य छ, यिनीहरूको बिचमा हामीले कसरी डिप्लोमेसी प्रयोग गर्नुपर्छ, कसरी कूटनीति प्रयोग गर्नुपर्छ भनेर त्यो बेला नै उहाँले बताइदिइसक्नु भएको हो। दक्षिणतिरको बादशाह कस्तो छ, उत्तरतिरको बादशाह कस्तो छ, योसँग कस्तो व्यवहार गर्नु भन्ने विषयमा त्यति बेला बडा महाराज धीराजले 300 वर्ष अगाडि भनेको कुरालाई हामीले कहाँ ख्याल गऱ्यौँ र? ख्याल गरेनौँ नि। यसैले हामीले के बुझ्नुपर्छ त भन्दा जति हाम्रा पुराना पुस्ताहरूले, जति हाम्रा पुर्खाहरूले यो देश निर्माण गर्नका लागि योगदान पुर्याउनु भएको थियो, त्यति नै यो देश कसरी चलाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई दिएर जानुभएको छ। बिर्सेको त हामीले मात्रै हो। 40 वर्ष अगाडि हाम्रो ऋण थिएन, 40 वर्ष अगाडि हामी गरिब थिएनौँ, 40 वर्ष अगाडि हाम्रो देश सम्पन्न थियो। आज 40 वर्षको अवधिमा हामी ऋणै ऋणको भारमा छौँ, कूटनीति हाम्रो बिग्रेको छ, अर्थतन्त्र हाम्रो विश्वकै दयनीय अवस्थामा छ, हामी ब्ल्याकलिस्टमा, संसारबाट ब्ल्याकलिस्टमा पर्ने अवस्थामा पुगेका छौँ। मान्छेले त हामीसँग पैसा छ भनेर भन्छन्, डलर छ भनेर भन्छन्। हाम्रो राष्ट्र ब्याङ्कमा भएको डलरको पैसाले भोलि गएर कुनै पनि विदेशीले सामान नै नदिने परिस्थिति भइसकेको छ। हामी ग्रे जोनमा परिसकेका छौँ। अब हामी भोलि गएर ब्ल्याकलिस्टमा पऱ्यौँ भनेदेखि त हाम्रो डलरले त सामानै किन्न पुग्दैन, दिँदैनन्। अनि यस्तो अवस्थामा हामीले यो देशलाई कसरी चलाउँछौँ? र जुन किसिमबाट चाहिँ नि अस्तिको भदौ 23 गते र 24 गते नवयुवाहरूको आन्दोलन भयो र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि त्यति बेला जति बेला बडा महाराज धीराजले यो देशलाई एकीकरण गर्ने सङ्कल्प गर्नुभएको थियो, उहाँ अहिलेका नवयुवाहरू जस्तै युवा हुनुहुन्थ्यो। एउटा 19-20 वर्षको कलिलो ठिटोले यो देशको परिकल्पना गर्नुभयो, यो देश बनाउने सङ्कल्प गर्नुभयो। हो त्यस्तै सङ्कल्प अस्ति भदौ 23 गते र 24 गते युवाहरू गरेर सडकमा आउनु भएको थियो। तर के गर्यो त भन्दा पुरानो सत्ताले उहाँहरूलाई बीच बाटोमै गोली ठोकेर के गर्यो त मार्यो। र भदौ 24 गते जुन घटनाहरू घट्यो, अब नवयुवाहरूले चाहिँ जाग्नुपर्छ र पृथ्वीनारायण शाह बडा महाराज धीराजले भन्नुभएको दिव्य उपदेशलाई उहाँहरूले फलो गर्नुपर्छ, उहाँहरूले पछ्याउनुपर्छ। र हाम्रो धर्म, संस्कार, संस्कृति र सभ्यता, हेर्नुहोस् राजनीति भनेको के हो त भन्ने कुरामा हामीलाई यहाँ भ्रम सिर्जना गरिएको छ। भ्रष्टाचारको विरोध गर्नु, सुशासनको पक्षमा बोल्नु मात्रै राजनीति होइन। राजनीति गर्ने मान्छे पनि जो शासनमा जान खोजिराखेको छ, जो नेतृत्व हो, त्यो नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, आदर्शवान हुनुपर्छ र यो माटोलाई चाहिँ नि समातेर राजनीति गरेको मान्छे हुनुपर्छ। अहिलेको स्थितिमा नवयुवाहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा जुन नयाँ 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 भनिएको छ नि, ती नयाँ मान्छेहरू साँच्चै यो देशको माटोलाई समातेर राजनीति गर्दैछन् कि छैनन्? यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता र यो देशका पुर्खाहरू र यो देशको दर्शनलाई समातेर राजनीति गरिरहेका छन् कि छैनन्? त्यही भएर म हरेक पटक मेरा कुरा बोल्नेमा के भन्छु त भन्दाखेरि अहिलेका नयाँ पुस्ताहरूले जुन हामी यहाँ प्रचण्ड पथ र प्रजातन्त्र भन्दै भन्दै प्रचण्ड पथ हुँदै देशलाई यो अवस्थामा ल्यायौँ, अब पनि नयाँ पुस्ताले त्यही प्रचण्ड पथलाई हुबहु फलो गर्ने हो, हुबहु पछ्याउने हो भनेदेखि यो देशको स्थिति कुन अवस्थासम्म पुग्छ? यो प्रचण्ड पथको अन्तिम विकल्प भनेको त यो देशलाई विघटन गर्ने हो, काहीँ लगेर विलय गर्ने हो र विसर्जन गर्ने हो नि त। त्यही भएर युवाहरूले अब पृथ्वीनारायण शाहले भन्नुभएका दिव्य उपदेश पृथ्वी पथलाई बोक्नुपर्छ र पृथ्वी पथ भनेकै नेपालवादको उदय हो र पृथ्वीनारायण शाहले भन्नुभएको दिव्य उपदेश नै नेपालको पहिलो संविधान हो। र यदि हामीले पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूले भनेका कुराहरूलाई हामीले भन्नको मतलब के त भन्दा हाम्रो धर्मले, संस्कारले होइन, हाम्रा ती जो जो के भन्छ वीर पुरुषहरू हुनुहुन्छ, जो जो हामीलाई चाहिँ नि जस्तै भगवान् गौतम बुद्धले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ, फाल्गुनन्दले भनेको कुरालाई लिन सक्छौँ, राजा जनकले भन्नुभएको कुरालाई हामीले लिन सक्छौँ। यो समग्रता भनेको के हो त भन्दा नेपालवाद हो। पृथ्वी पथ भनेको केवल पृथ्वीनारायण शाहको कुरा मात्रै होइन क्या, यो समग्र पृथ्वीको दर्शन हो क्या, समग्र यो ब्रह्माण्डको दर्शन हो। पृथ्वी भन्ने बित्तिकै हामीले यहाँ वातावरणको कुरा आउँछ होइन, यहाँका खानीको कुरा आउँछ, यो भनेको त समग्र पृथ्वीको कुरा हो नि त। त्यही भएर पूर्वीय दर्शनले चाहिँ समग्र पृथ्वीको, समग्र ब्रह्माण्डको के गर्छ त संरक्षणको कुरा गर्छ। त्यस कारणले गर्दाखेरि पृथ्वी पथ यो एउटा भेग शब्द हो र यसलाई त्यो रूपमा हामीले बुझ्नुपर्छ। र पर्सि हुने पौष 27 गतेको 304औं पृथ्वी जयन्तीमा जो जहाँ जताबाट आए पनि, जस्तै दिल्ली बजार भोजन गृहबाट पुतली सडक हुँदै आउने साथीहरू पनि कहाँ आउनुहुन्छ त भन्दा भद्रकालीमै आउनुहुन्छ। माइतीघरतिरबाट भक्तपुरको हुँदै हुँदै माइतीघरको तर्फबाट जाने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। प्रदर्शनी मार्गबाट आउने साथीहरू पनि भद्रकालीमै आइपुग्नुहुन्छ। र अघि सरले राख्नुभएको जस्तै प्रश्नमा म के भन्छु त भन्दा जसले जहाँसुकैबाट आए पनि साथीहरू भद्रकालीतर्फ आउनुहुन्छ र हामी भद्रकालीमा जम्मा भएर ठुलो माससहित पृथ्वी शालिगसम्म जान्छौँ र सिंहदरबारसम्म जान्छौँ र त्यो दिन हामी नाचगान गर्छौँ, हर्षोल्लासपूर्वक झ्याली पिट्छौँ, ढ्याङ्ग्रो पिट्छौँ, होइन, पञ्चे बाजा बजाउँछौँ। त्यो दिन हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्छौँ। त्यो दिन हामी हाम्रो पुर्खालाई सम्झिन्छौँ। एकल पृथ्वीनारायण शाहलाई मात्रै होइन, हामी समग्र पूर्वीय दर्शनलाई सम्झिन्छौँ, हामी वेदलाई सम्झिन्छौँ, हामी महादेवलाई सम्झिन्छौँ, हामी शक्तिको आराधना गर्छौँ, हामी पार्वतीलाई सम्झिन्छौँ, ईश्वरीय शक्ति नवदुर्गाहरूलाई सम्झिन्छौँ, हामी यो देशलाई सम्झिन्छौँ र हाम्रा पुर्खाहरूले गर्नुभएको त्यो योगदानलाई हामी के गर्छौँ त भन्दा कदर गर्छौँ र उहाँहरूप्रति सम्मान गर्छौँ र श्रद्धा प्रकट गर्छौँ। र तपाईँहरूले जुन अवस्थामा यो देशलाई छोडेर जानुभएको थियो, अब हामी पुनः यो देशलाई चाहिँ तपाईँहरूले भन्नुभएको मार्गबाट डोर्याउँछौँ र तपाईँहरूलाई हामीले बिर्सेका छैनौँ भनेर त्यो दिन हामी उहाँहरूलाई अनुपम रूपमा सम्झन्छौँ, हृदयदेखि नै सम्झाउँछौँ, भावविह्वल हुन्छौँ र धन्यवाद प्रकट गर्छौँ उहाँहरूलाई। र सम्पूर्ण नेपाली जनहरूलाई जहाँ जहाँ हुनुहुन्छ, जस्तै विदेशमा पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि आफ्नो ठाउँमा बसेर पृथ्वीनारायण शाहको शालिगलाई लिएर बडा महाराजधिराजको एउटा तस्बिरलाई लिएर मात्रै माल्यार्पण गरेर भिडियो बनाएर आफ्नो फेसबुकमा राखिदिनु होला। र पौष 27 गतेसम्ममा तपाईँहरूले हेर्दै गर्नुहोला, पौष 27 गतेसम्ममा करिब 1 करोड नेपालीहरू पृथ्वीनारायण शाहको पथमा जोडिसकेको हुन्छन्। त्यो अदृश्य रूपमा साथीहरू जोडिसक्नु भएको हुन्छ र 3 करोड नेपालीहरू यो ठाउँमा जोडिसक्नु भएको हुन्छ। हिजो साम्राज्यवादसँग 1824मा सिन्धुलीगढीमा लडेको युद्धको बखान अमेरिकामा गाइन्थ्यो र अमेरिका त बेलायतको उपनिवेश थियो त्यो बेलामा, र बेलायतमा के भनिन्थ्यो त भन्दा देश सानो भएर हुँदैन, हेर्नुहोस् साम्राज्यवादसँग कसरी नेपालले लडिराखेको छ भनेर प्रेरणाको स्रोतको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्थ्यो, नेपालीहरूलाई लिइन्थ्यो, वीर गोर्खालीहरूलाई लिइन्थ्यो। त्यो हाम्रो गोर्खाली गाथालाई शिरमा राखेर सम्झिएर है, हिमालको शिरलाई हामीले उच्चो राखेर, सगरमाथाको त्यो चुचुरोलाई हामीले साक्षी राखेर, गौतम बुद्धको शान्तिको उपदेशलाई साक्षी राखेर, हैन, हाम्रा पीठहरूलाई साक्षी राखेर, हाम्रा वीर पुरुषहरू वीर वीराङ्गनाहरूलाई सम्झिएर पुस 27 गते भद्रकालीमा आइदिनु हुनका लागि जो जहाँ जस्तासुकैबाट पनि भद्रकालीमा आइदिएर यो देशको निर्माणका एकीकरणका सूत्रधारलाई सम्झिदिनु हुनका लागि अनुरोध गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, धन्यवाद।
सुन्नुहोस् न, के अरे अहिले चाहिँ पछिल्लो समय हिजो कुलमान घिसिङले प्रधानमन्त्री के अरे मन्त्रीबाट राजीनामा दिनुभयो, त्यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, त्यो त उहाँले दिनु नै पर्थ्यो नि, नैतिकताको आधारमा त उहाँले एक दिन पनि बस्नु पर्दैन थियो। उहाँले त आलटाल गर्न खोजिराख्नु भएको थियो, होइन, बा बस्न पाउँछु कि भनेर ए न किन पर्यन्त चाहिँ उहाँले चाहिँ यसो उसो हात लम्काउन खोजिराख्नु भएको थियो। उहाँले त्यो राजीनामा दिनै पर्थ्यो।
नैतिकता कि बाध्यता?
नैतिकताको प्रश्न थियो, तर पछि बाध्यतामा परिणत भयो क्या। उहाँको चाहिँ धेरै विरोध हुन थालिसकिसके पछाडि उहाँले चाहिँ लुकाएर घुमाएर, जसरी चाहिँ नि हिजो ठगीका कार्यहरूमा उहाँहरूका पार्टीका अध्यक्षहरू जसरी चाहिँ घुमाएर घुमाएर खानुभयो नि उहाँहरूले, त्यसै गरी यो सरकार पनि घुमाएर आफूहरूले चलाउन पाइन्छ कि भन्ने उहाँहरूको जुन खालको स्थिति छ नि, बुझाइ छ नि, त्यो चाहिँ जनताले पत्याउँदैन नि त। अब त खाने पनि तरिका हुन्छ नि त, कसैले यसरी नै खालान्, अब उहाँहरू चाहिँ यतापट्टिबाट लगेर भए पनि खाउन भन्ने खालको स्थितिबाट टाङमुनिबाट छिराएर खुट्टा छिराएर यसरी भए पनि खाउन भन्ने हिसाब किताबले खान खोजेको हो। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले नैतिकताको अझै मन्त्रीहरूले, अरू मन्त्रीहरूले जसलाई प्रधानमन्त्रीले भन्नुभएको छ उहाँहरूसँग नैतिकता छ भने उहाँहरूले तुरुन्तै राजीनामा दिनुपर्छ। यो तपाईँहरूले खबर हाल्दासम्म ती साथीहरूले, ती मन्त्रीहरूले चाहिँ नि राजीनामा दिइसकेको खबर सुन्न पाऊँ भन्ने म कामना पनि गर्न चाहन्छु।
बब्लु गुप्ता र जगदीश खरेलले कहिले दिन्छन् त?
दिनुपर्छ यदि उहाँहरूसँग नैतिकता छ भनेदेखि। नागरिक सरकार भन्ने होइन, नयाँ हुँ भन्ने, युवा हुँ भन्ने, अनि राजनीति मूल्य र मान्यताको आधारमा हुन्छ कि सिद्धान्तको आधारमा हुन्छ कि नैतिकताको आधारमा हुन्छ कि नैतिक पतनताको आधारमा हुन्छ त? हिजोकाहरूले नैतिक पतन व्यवहार गरे, हिजोकाहरूले यो देशलाई ऋणको भार बोकाए, हिजोकाहरूले जे गल्ती गरे नयाँले पनि त्यही गर्ने हो भनेदेखि नयाँ किन चाहियो? हो कि होइन?
बब्लु गुप्ताले त कृपया मलाई एकचोटि अमेरिका घुम्न दिनुहोस् अनि मात्रै राजीनामा दिन्छु भन्नुभयो भन्ने कुरा छापिएको छ।
यदि त्यो कुरा सत्य हो भनेदेखि त्यो उहाँको पतनको सुरुवातै त्यही नै भयो।
यस्तो कुरा मन्त्री भएको मान्छेले कतैले यदि त्यो सत्य नहोस्, म चाहन्छु बब्लु जी जस्तो के भन्छ मन्त्रीजीले जस्तो, हिजो त हामी भाइ भन्थ्यौँ, आज मन्त्री हुनुभएको छ, मैले त्यो पदलाई सम्मान गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरूले यस्तो कुरा गरिएको यदि हो रहेछ, सत्य रहेछ भने म चाहन्छु यो कुरा सत्य नहोस्। तर
तर नक्कली निम्तो बनाएर पनि जाँदै हुनुहुन्छ, दलबलसँग जानुहुन्छ भने अर्को समाचार आएको छ फेरि।
होइन, त्यस्तो खालको कुरो हो रहेछ भनेदेखि त्यो एकदमै बिल्कुलै नराम्रो कुरो, यो देशका लागि नराम्रो कुरो जेसुकै भए पनि जसले गरे पनि त्यो नराम्रै कुरो हो के। त्यो नयाँले गरून् या पुरानोले गरून्, नराम्रो कुरो नराम्रो नै हुन्छ, त्यस्तो गर्नु हुँदैन होइन। विदेशमा घुम्नका लागि मन्त्री हुने, दाल भात खानका लागि सांसद हुने, जागिर खानका लागि सांसद हुने होइन, मेयर हुने, यस्तो खालको कुरा गर्न थालियो भने त यो देश अगाडि बढ्नै सक्दैन नि। हेर्नुहोस्,
होइन, अब पैसा उठाइ उठाइ आन्दोलन गर्ने गराउनेलाई मन्त्री बनाएपछि हविगत यस्तै हो नि, होइन र?
होइन अब त्यो इतिहासका कुराहरू भए होइन, साथीहरूले चाहिँ नि हिजो सङ्घर्ष त गर्नुभएको छ, कसरी कसरी गर्नुभयो, तर त्यसको मतलब आज ठाउँमा पुग्दै गर्दाखेरि त्यसलाई सही ढङ्गबाट मुलुकको सेवामा, त्यही भएर राजनीति व्यापार होइन के, राजनीति सेवा हो।
शाहले फर्जी नेता बनाएर
सेवाको भावनाले आउने मान्छेले राजनीति गर्यो भनेदेखि देशले न्याय पाउँछ। अमेरिका किन अमेरिका बन्यो, जापान किन जापान बन्यो, होइन, अस्ट्रेलिया किन अस्ट्रेलिया बन्यो, यस्ता देशहरू किन सफल भए त भन्दा त्यहाँ राजनीतिलाई सेवाको रूपमा लिइयो क्या। हाम्रोमा चाहिँ राजनीतिलाई जो आउँछ त्यसले पेसा बनाइहाल्छ। किन त भन्दा राजनीति त दाल भात खानको लागि गर्ने होइन क्या साथीहरू, सेवाको लागि गर्ने हो। 5 वर्ष तपाईँहरूले खटेर राम्रोसँग काम गरिदिनु भयो भनेदेखि त तपाईँलाई दाल भात खान पुगिहाल्छ नि, यो राज्यले नै दिन्छ के। त्यस कारणले गर्दाखेरि राजनीतिलाई सेवा बनाऊ, यसलाई व्यापार नबनाऊ भन्न म चाहन्छु। धन्यवाद।
नेपाली हुनुमा गर्व छ भने, नेपाली मन छ भने, नेपालीपन छ भने हामीलाई नेपाली नागरिक बनाउने पृथ्वीनारायण शाहलाई हामीले जुनसुकै विचार बोक्नुहोस्, तपाईँ गणतन्त्रवादीहरू, तपाईँहरू के के वादी, लोकतन्त्रवादीहरू, तपाईँहरूले पृथ्वीनारायणलाई सम्मान गर्दाखेरि पृथ्वी जयन्ती राष्ट्रिय अर्थात् राष्ट्रिय एकता दिवस मनाउँदाखेरि तपाईँहरूको कुनै किसिमको मानमर्दन हुँदैन, तपाईँहरू बिटुलिनुहुन्न, तपाईँहरू त्यसबाट सच्चिनुहुन्छ, मार्गदर्शन पाउनुहुनेछ, तपाईँले राष्ट्रलाई माया गर्न सक्ने तपाईँसँग राष्ट्रवादी बुद्धि पलाउनेछ। त्यसकारणले यही 27 गते आउने यो राष्ट्रिय एकता दिवसको सन्दर्भमा सम्पूर्ण नेपालीले कुनै पार्टीको झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जसले हामीलाई नेपाली बनाएको थियो त्यो सम्झनामा बडमारा धीराज पृथ्वीनारायण शाह जसले यो नेपाल बनायो, हामीलाई नेपाली नागरिकको परिचय दियो। यदि पृथ्वीनारायण शाह यो देशमा नजन्मेको भए यति बेला हामी कसको एउटा प्रान्तमा हुन्थ्यौँ, कसको दास हुन्थ्यौँ। हामीले त्यो कुरालाई स्मरण गरेर, त्यो कुरा सम्झेर नेपाली हुनुमा गर्व गरेर हामीले राष्ट्रिय एकता दिवस मनाउनै पर्छ। र यो कतिपय राजा नमान्नेलाई पनि, राष्ट्र संस्था मान्दिनँ भन्ने गणतन्त्रवादीहरूले पनि पृथ्वी जयन्ती मनाउन अत्यन्तै सान्दर्भिक छ। यो अहिलेको जुन मुलुक, अहिले जुन अवस्थामा मुलुक एउटा राष्ट्रिय अखण्डतामा जुन किसिमको खलल पुगेको छ, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्रतामाथि नै आँच आइरहेको अवस्था छ, यो गुम्ने अवस्थामा छ। त्यस्तो अवस्थामा हामीले जब राष्ट्रिय एकीकरणको जुन लिगेसीलाई, जुन धरातललाई हामीले सम्झिन सक्यौँ भने तब तक हामी नेपाली बन्न सक्छौँ, नेपाली हुन सक्छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने अहिले म भूतपूर्व सैनिक, मेरो एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने पनि संस्था पनि छ। त्यसले पर्सि 27 गते प्रत्येक वर्ष नि मनाएको छ। यो वर्ष नि 8 बजे हामीले कार्यक्रम राखेको छौँ। तर पनि हामी सम्पूर्ण राष्ट्रवादीहरूको कार्यक्रममा समाहित हुनेछौँ। लास्टसम्म 11:30 बजीसम्म गर्नेसम्म पनि 12 बजे जति हुन्छ त्यहाँ म रहनेछु, मेरो साथीहरू रहनुहुनेछ। त्यसले गर्दाखेरि अहिले भूतपूर्व सेनाहरू, केही भूतपूर्व प्रहरीहरूमा एउटा विवेकको बिर्को लागेर जसले एउटा दलले बाँधेर राखेर, जसले पृथ्वीनारायणलाई यो राष्ट्र बनायो त्यसलाई शत्रु देख्नेहरूले बाँधेर राखेका बन्धुवाहरूले अहिले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, आफ्नो सेनाको संस्थापकलाई माल्यार्पण त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने हामी नेपाली भएकोले, अनि आफ्नो संस्थापक नेपाली सेनाको भुभु भएकोले, पट्टा बोकेकोले सलाम त पृथ्वीनारायण शाहलाई गर्नुपर्ने, बलभद्र कुँवरलाई गर्नुपर्ने, भक्ति थापालाई गर्नुपर्ने, अमरसिंह थापालाई गर्नुपर्ने, बम्सु गुरुङलाई गर्नुपर्ने, विषय नगरजीलाई हामीले गर्नुपर्ने थियो नि सलाम त। तर सलाम कसलाई गर्छन् त? ती त्यो विडम्बना र लज्जास्पद कुरो हो। ती भूतपूर्व सैनिकहरूलाई म भन्न चाहन्छु, उहाँहरू कसलाई सलाम गरिरहनु भएको छ त भने लेनिनको, मार्क्सको, स्टालिनको, माओको, कसको, अनि त्यहाँबाट चाहिँ नि जसले यो देशको राष्ट्रको विखण्डनको लागि बीजारोपण गरेर, जसले पृथ्वीनारायणले जसरी राष्ट्रिय एकीकरण गरे त्यसको ठिक उल्टोमा गएर जातीयता, क्षेत्रीयता र धर्ममा जसरी मुलुकलाई विभाजनको रूपमा लगेर जुन वल्लभ भाइ पटेलको डक्ट्रिनलाई कार्यान्वयन लगिरहेका छन् तिनीहरूलाई चाहिँ सलाम गर्छ, ती नेताहरूको चाहिँ फोटोलाई तस्बिरलाई सलाम गर्छ। धिक्कार भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूको चेत समयमै खुलोस्, समाजले बेइज्जत गर्न लाज होला। यहाँ समाजमा अलिकति जाने बुझेका चेतनशील नागरिकले के भन्लान्, धार्मिक व्यक्तित्वहरूले के भन्लान्, स्वतन्त्र व्यक्तित्वहरूले के भन्लान् भनेर तपाईँहरूले चाहिँ विचार गर्नुहोस्। र जुनसुकै पार्टीमा भएका पूर्व सुरक्षाकर्मीहरू हुन् भए पनि हामीले राष्ट्र निर्मातालाई सम्मान गर्नुहोस्। राष्ट्र निर्मातालाई सम्मान गर्दा तपाईँ राजावादी हुनुहुन्न, तपाईँ सच्चा नेपाली बन्न सक्नुहुन्छ। मैले यति भन्न चाहेँ।
सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। देश साह्रै बिग्रियो, देश साह्रै बिग्रियो। सोचौँ, लाचार नबनौँ, केही गरौँ। कति स्रोत छ, कति साधन छ, जनशक्ति छ, लोभ नगरौँ, मोह छाडौँ अनि हेरौँ कति शक्ति जुट्छ अनि स्वत शान्ति र विकास भित्रिन्छ। योगी चैतन्य आदित्यनाथ। अब यस्तो चिज यी हरेक शब्दहरूलाई केलाउने हो भने आज यो अवस्था आउने थिएन, आज यो हाम्रो धरोहरहरू जल्ने थिएन, हाम्रा इतिहासहरू खरानी हुने थिएनन्। अब यो सबै हुनुको पछाडि चाहिँ यस्ता हाम्रा दलहरूका र त्यो बेलामा प्रभुले जो दिइबक्स्या थियो जो बाणीहरू, तिनलाई नेताहरूले राम्ररी मनन गरिदिएर अगाडि हाँकिदिएको भए या सबै धर्मका कुरा छन्। अब यी नेताहरू धर्मको पछाडि लागेनन्, यी सबै कस्ता भए भने बकासुर जस्ता भएर हिँडेछन्। नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा, त्यस्तै गएर उहाँकी धर्मपत्नी आर्जु देउपा, त्यस्तै गएर यता एमालेमा चाहिँ नि केपी बा। अब यी सबै यस्तै खालको चाहिँ नि के अरे अब प्रचण्डको कुरै भएन, त्यस्तै किसिमले चाहिँ नि अर्को हाम्रो माधव नेपालको कुरै भएन। धर्मभन्दा बाहिर गए, आचरण धर्मको रहेन। जहाँ धर्मलाई अँगालिन्छ, धर्मलाई चाहिँ नि दिमागमा राखेर हिँडिन्छ। आज यी छिमेकी राष्ट्रमा हेरौँ हामी, धेरै टाढा जानै पर्दैन। योगी आदित्य चाहिँ नि के अरे कसरी हाँक्नु भएको छ उहाँले युपीमा। हिजो गुन्डा राज थियो, अब आज कस्तो छ? आज त त्यहाँ हरेक मान्छेले श्री राम राम रमेती रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर यसरी जप्न थालेका छन्। अयोध्यामा हाम्रो चाहिँ नि प्रभु भगवान रामचन्द्रको त्यत्रो चाहिँ नि विशाल एउटा चाहिँ नि धाम बन्यो। त्यो धाममा जाने अवसर कहिले प्रभुले दिइबक्सिन्छ, मलाई त जाउँ जाउँ लागेको छ। सायद हाम्रो के अरे स्वागतजीहरूसँग जान पाइन्छ कि भन्ने आशा पनि छ। अब रह्यो कुरा, सर्वप्रथम मैले देख्दाखेरि दिमागमा धर्म लिनु पर्यो, हृदयमा आत्मामा देशलाई अँगाल्नु पर्यो। त्यो हिसाबले हामी सबै राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा आउनु जरुरी छ। हामी जो जहाँ छौँ, यो क्यामेरा मार्फत यहाँ नभएका सबै सम्पूर्ण आम नेपाली जनताहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म यहीँबाट नमस्कार गर्न चाहेँ। र अब हामी कोठामा बस्नु हुँदैन, अब हामी एकजुट हुनु पर्यो। अब पूर्व के अरे सेनामा जो जति पूर्व निवर्तन भएर चाहिँ नि आएका रहेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँग सङ्गठित हुनु पर्यो। कर्मचारीहरू सबैजना हामीसँग एकबद्धता भएर अगाडि बढ्नुको विकल्प छैन। अब यहाँ लुसिफरहरू जन्मिसके, अब भनौँ न युक्रेनको जस्तो चाहिँ नि जेलेन्स्कीहरू दुई तिनजना जन्माइसकेका छन्, को हुने हो जेलेन्स्की थाहा छैन। अवस्था यति चिन्ताजनक भयावह छ, यति ठुल्ठुलो देशका बिचमा छौँ हामी, दुईटा देशको बिचमा, जबकि 150 करोड चाहिँ नि के अरे जनसङ्ख्या भएको देश। हामी कहाँ के छैन? हामी कहाँ सबै कुरा छ। हामी कहाँ पर्यटन त्यत्तिकै फलदायी हुने थियो, हामी कहाँ कृषि फार्मिङहरू त्यत्तिकै हुने हाम्रो चाहिँ उर्वरा जमिन थियो। हामी कहाँ को आएन? हामी कहाँ त साँच्चै भन्ने हो भने वैकुण्ठ लोकबाटै आशीर्वाद प्राप्त देश हो हाम्रो। हामी कहाँ एनी टाइम भगवान्ले राज गरेको छ। अहिले पनि हामी कहाँ चाहिँ के अरे साक्षात् प्रभु आएर चाहिँ गुप्त रूपमा राज भइबक्सिया छ। उहाँ प्राय ध्यानमै गइबक्सिन्छ। उहाँको अघि जुन मैले बाणी प्रयोग गरेँ, उहाँले दिएका कुराहरू जो मैले भने, उहाँ यहीँ नजिकै हुनुहुन्छ, तर कसैले वास्ता छैन, कसैको वास्ता व्यस्ता पनि छैन। त्यस्तो प्रभु यहाँ हुँदाहुँदै पनि अब अर्को के अरे हाम्रो यो जगतमा मैले देख्दाखेरि एउटै नदी जो काली गण्डकी, यो धरतीमा एउटै नदी हो जो साक्षात भगवानलाई चुम्दै भगवान चुमिनुहुन्छ कालीगण्डकीसँग शालिग्राम, जो शालिग्राम बिना हाम्रो घरमा पूजापाठ हुँदैन कहीँ पनि। युपीमा त्यत्रो धाम राम भगवान रामको बन्दाखेरि हाम्रो यहीँ कालीगण्डकीबाट शालिग्रामहरू भारतले लिएर गएको थियो पोहोरको साल हो क्या सायद। त्यस्तो त्यस्तो चिजहरू हामी कहाँ छ। हामी कहाँ साक्षात नारायणको चाहिँ के अरे वैकुण्ठ लोक छ हामी कहाँ, मुक्तिनाथ। अब यस्तो यस्तो धामहरू भएको हामी चाहिँ नि युगपुरुष महात्माहरू आएर चाहिँ नि तपस्या गरेको तपोभूमि, यस्तो ठाउँ आज यस्तो विकराल रूप भएको देख्दाखेरि मन रुन्छ, साह्रै पीडा हुन्छ। अब भित्री चुरो कुरोहरू सानातिना कुरामा जाने हो भने न व्यापार छ, न भाइ बहिनीहरूले जागिर पाउँछन्। अब के पढेका छन् के हो, शिक्षा नीति नै हाम्रो खराब भएर गएछ। 2030-32 सालमा जुन लागू भयो नयाँ शिक्षा प्रणाली, त्यो शिक्षा हाम्रो जुन गुरुकुल शिक्षा थियो त्यो शिक्षालाई मासेर नयाँ शिक्षा प्रणाली हामीले ल्यायौँ। त्यो ल्याएको अहिले फलिफाप हामीले अहिले भोग्न थालेको अवस्था मलाई लाग्छ। शिक्षा नीति नै ठुलो कुरा हो। एउटा त शिक्षा नीति, एउटा धर्म, यो दुईटा कुरा अटुट सम्बन्ध रहेछ। यिनै कुराहरूमा चाहिँ नि देश अड्दो रहेछ। अधर्मीहरूले देश चलाए, अलिकति धर्म सम्झेर बस्ने दिमाग भइदिएको भए त यो अवस्थै आउँदैन थियो। आज हामी सानोतिनो व्यापार गरेर आउने मान्छे किन यहाँ आउँथ्यौँ? आउँदैनथ्यौँ। हामी आफ्नो सुरु सुरु काम गरेर हिँड्थ्यौँ, त्यो सब गयो। अवस्था चिन्ताजनक भयो। देश कोमामा पुगेको छ, देश बाहिरबाट चलेको छ, रिमोट बाहिर छ, हाम्रो अस्तित्व लुटिएको छ, हाम्रो मातृभूमिको अस्तित्व यहाँ छैन। त्यसैले मैले धेरै समय नलिकन मैले आफ्ना मन्तव्यलाई चाहिँ नि, मेरा बाणीहरूलाई चाहिँ नि आज यति भन्दै यहाँहरूको माझमा मैले चाहिँ नि बिदा भएँ। सबैलाई नमस्कार। ओम आदि।